100 दिन धैर्य राखौँ न, यिनीहरूको हालत के हुन्छ रूपन्देहीमा भन्ने कुरा, यिनीहरूको हालत के हुन्छ त्यहाँ हेरौँला।
जितिन्छ त?
संरचना कब्जा गर्नको लागि अनइथिकल शैली अपनाउन सकिन्थ्यो। त्यहाँ उपसभामुख हुँदाखेरि अप्ठ्यारो परेको छ।
नक्खु जेलमा तपाईँका सभापतिलाई अहिलेका प्रतिपक्ष दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भेट्न गएको दृश्य हामीले देख्यौँ। यो विषय पनि थोरै कुराकानी जोडौँ न।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि जानुभएको थियो, पूर्व प्रधानमन्त्री जानुभएको छ। उहाँले हिजो भन्नुभएको थियो, उहाँको क्याबिनेटमा गृहमन्त्री हुनुहुन्थ्यो, त्यो हिसाबमा पनि मैले चासो राख्नु जरुरी थियो र स्वास्थ्यको स्थितिको बारेमा पनि बुझ्नलाई चासो राख्नु भएको, यसलाई मैले सकारात्मक रूपमा ल्याएको छु।
यसमा केही सत्ता समीकरण या केही नयाँ राजनीति हुन सक्छ कि?
त्यस्तो केही पनि छैन। त्यो सत्ता समीकरणको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी 84सम्म छँदै छैन। सरकार र सत्तासँग त्यहाँभन्दा त्यो सयौँ किलोमिटर सयौँ माइल्स धेरै दूरी छ, हामीलाई त्यो अहिलेलाई छैन। 84मा सङ्ख्या पुर्याउँछौँ, सङ्ख्या पुर्याएर आएर एकल रूपमा एकल सत्ता एकल सरकार बनाउने लक्ष्य उद्देश्यका साथ हामी लागिराखेका छौँ। अहिले यो अस्थायी एम्बुसमा हामी फस्दैनौँ।
रूपन्देही कारागारभन्दा नक्खु कारागारमा ल्याइसकेपछि तपाईँहरूको चित्त बुझेको हो?
पक्का पनि स्वास्थ्य अवस्था नै त्यस्तो नाजुक हुने गरी जुन किसिमसँग भनौँ न उहाँको त्यो शरीरलाई नै त्यस्तो हुने गरी एउटा लगभग लगभग गोलघर जस्तैमा राखिएको थियो। अहिले त्यहाँभन्दा अलि सहज छ उहाँलाई।
जस्तो उहाँको स्वास्थ्य अवस्थामाथि पनि समस्या आएको छ भनेर प्रश्नहरू उठेका छन् र त्यो भिटामिन डीको कमी पनि देखिएको छ। स्वास्थ्यप्रति राज्यले मध्यनजर गरेको र तपाईँहरूको भूमिका के कस्तो छ?
राज्यले त के मध्यनजर गरे हुन्थ्यो र मध्यनजर त उहिले कहिले उहाँ रूपन्देही हुँदा हुँदा नि 2 महिना अगाडि नै 2-3 2.5 महिना अगाडि 2 महिना अगाडि नै हामीले त्यहाँबाट यो को लागि के अरे स्थानान्तरणको लागि त उहाँले माग गर्नुभएको हो। त्यति जब सामान्य मानव अधिकारको पनि उहाँको त हनन गरिया हो भने यत्रो यत्रो महिनासम्म एउटा घाम नदेखिने ठाउँमा राखेर होइन, शरीरलाई नै त्यसरी असर, शरीरमा नै त्यसरी रोग बन्ने गरेर आज अस्ति चेक गर्दाखेरि चाहिँ भिटामिन डी स्वाट्टै घट्या छ, हत्केलाहरू पहेँलो धब्बा पहेँलो थोपाहरू त्यस्तो हत्केला नै त्यसरी त्यस्तो भएको छ, घामै नदेखेको कुरामा साह्रै नै कष्टकर थियो त्यहाँ। त्यसमा अब अनि अहिले फेरि सरलग सारे पनि त मैले पहिले तपाईँहरू चाहिँ भनेको थिएँ क्यारे 15-18 दिन अगाडि, जब रूपन्देहीमा चुनावी माहौल अलि अलि गरम हुन्छ अनि यिनीहरूले सार्छन् भनेको थिएँ नि मैले।
भनेपछि चुनावी प्रभाव पनि हो त्यसो भए।
होइन, मैले सिधा सिधा 15-18 दिन अगाडि भनेको थिएँ त, मैले तपाईँहरू चाहिँ भनेको थिएँ नि, यो के मैले सूचना अथवा के पारा हो र मेरो तर्क हो नि, यिनीहरूले यो गर्छन् है यिनीहरू। मैले अर्को एउटा के शब्द पनि लगाएको थिएँ, यिनीहरूले जानेको खुरापात नै यस्तै त हो नि भनेको थिएँ मैले।
तर यो त यो औचित्यहीन कुरा हो भन्नेहरू पनि व्यक्त गरेका दृश्यहरू पनि तपाईँले सुन्नुभएको होला, शब्दहरू पनि सुन्नुभएको होला। होइन, यो चुनावको बेलामा सार्नु भनेको जुन राजसभाका दीपक बोराले पनि भन्नुभएको थियो, रूपन्देहीमा राजसभाको माहौल बन्दै गएपछि ल्याइयो भन्ने कुराहरू यी तथ्यहीन हुन् भन्ने कुराहरू पनि छन्।
ए बाबा होइन भने 2 महिना अगाडि माग्दा किन नसारे होइन? अहिले चाहिँ हामीले त्यहाँ उम्मेदवारी छनौट प्रक्रियाका लागि गतिविधिहरू गर्न थाल्यौँ, हामी अलि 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 त्यहाँ प्रशिक्षण कार्यक्रमहरू साङ्गठनिक अभियानहरू अलि बाक्लो गर्न थाल्यौँ। अनि अहिले चाहिँ के तातो लाग्यो त नि यिनीहरूलाई?
होइन, के शारीरिक तपाईँहरू के डराउनु भयो कि रूपन्देहीको होइन?
डराउने नै होइन नि, कति दिन बाँकी अब कति दिन अब होइन, अब बाँकी कति दिन छ र?
अब रवि लामिछाने जितिन्छ, अब सारेपछि झन् अलि अप्ठ्यारो पऱ्यो कि भन्ने पिर परे त होइन नि।
यति धैर्य त राख्नु न, अब कति दिन बाँकी छ? कति दिन बाँकी छ? मुस्किलले 100 दिन पनि छैन। 100 दिन धैर्य राखौँ न, यिनीहरूको हालत के हुन्छ रूपन्देहीमा भन्ने कुरा, यिनीहरूको हालत के हुन्छ त्यो हेरौँला।
जितिन्छ त? भनेपछि हालत के हुन्छ भनेपछि राजसभाको जित 100% होइन त्यसो भए।
यिनीहरूको हालत हेर्न लायक हुन्छ।
अर्को कुरा अन्तिम प्रश्न जोड्न चाहेँ मैले, यो हस्ताक्षरको बारेमा पनि एउटा नयाँ समाचार सुन्यौँ र नगद 65 लाख उठेको पनि कुरा सुन्यौँ। त्यो 65 लाखको चाहिँ कुरा के हुन्छ, रकम के हुन्छ र हस्ताक्षरको बारेमा चाहिँ के छ भने?
हस्ताक्षर अभियान 38 लाख चान्चुन करिब हस्ताक्षर जम्मा भएको छ। अभियानका लागि, अभियानमा त्यो अभियान चलाउनका लागि स्वस्फूर्त रूपमा 10, 15, 20, 50 क्युआरमा हालिदिएर जम्मा भएको पैसा हो, त्यो अभियानमा खर्च हुन्छ, अभियानमा खर्च हुन्छ, अरू केही पनि हुँदैन। हामीसँग मुठाका मुठा लिएर आएर दिने व्यापारी छैनन् हजुर। कतै कर छुट्टा आयोग बनाएर समेत थियो क्यारे यिनीहरूका त होइन, त्यहाँबाट लिएर आएर हालिदिन्थे पार्टीको खाता, त्यो पनि छैनन्। अनि त्यहाँबाट त्यो नभए भएर छैन, जे हो त्यही क्युआर तेर्स्याइदिए हालिदिए 20, 50, 100, अब गर्ने के अभियानका लागि भनेर। त्यो कुनै काहीँ यो यिनीहरूले त जे पनि भन्छन् नि।
त्यो कतै रूपन्देहीमा फरक त हुँदैन नि चुनावमा।
रूपन्देहीमा प्रयोग यो सर अघिल्लो चुनाव देख्नु भएन कसरी लडेका थियौँ हामी, थाहा पाउनु भएको छैन। प्रयोग गर्न पर्ला, पैसा लगाउनु पर्ला,
त्यो त तपाईँहरूले उम्मेदवारको राय लिइराख्नु भएको छ, त्यो त हिजो पनि भिडियो हेर्दाखेरि थाहा भयो।
आयो हिजो पनि आयो, अनि लगाउनु पर्ला त पैसा, तपाईँ के भन्नुहुन्छ? त्यति काबिल उम्मेदवारहरू छन्, ती उम्मेदवारले पनि पैसा लगाउनु पर्यो भनेदेखि त यसकै विरुद्धमा होइन यो पार्टी। त्यस्ता उम्मेदवारहरू जुन सर्लग समाजलाई देखाइदिएका छौँ। ती उम्मेदवारले नि पैसा लगाउनु पर्ने भयो भने उहाँहरूले नि खर्च गरिदिनु भन्नुभयो।
चुनावी प्रणालीको अलिक खर्चिलो छ भनेर पनि यो प्रश्नहरू उठेका हुन्।
खर्चिलो छ नि, खर्चिलो छ, यिनीहरूलाई पो केही मतलब छैन र हामीलाई त त्यही 25 लाख पनि खर्चिलो हो नि, बेसमारी खर्चिलो हो, त्यही पनि घटाउनुपर्छ भन्ने खाले छौँ हामी त।
उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लाउने भन्ने कुराको चर्चा चलेको छ, हस्ताक्षर पनि सङ्कलन गरियो भन्ने कुरा पनि सुनिएको छ। यो कुराहरूलाई तपाईँले कसरी लिनुभएको छ?
सबैभन्दा पहिला सरकारले बिचमा सत्ता सञ्चालनका उसका शैलीहरू कस्तो छ आम नागरिकले देखिराख्नु भएको छ। सदनलाई, त्यो सदनको गरिमालाई सार्वभौम संसदहरू कुन तरिकासँग हस्ताक्षर खालीका पानामा गरिएको छ यो पनि आम नागरिकले देखिरहेकै विषय छ। यो बेमौसमी बाजा हो। सबभन्दा पहिला लोकतन्त्रको रक्षा, लोकतन्त्रको लागि हामी आन्दोलन गरेका, हामी जेलनेल बसेका, हामीले लिएर आएको लोकतन्त्र भनेर दावा गर्नेहरूले लोकतन्त्रमाथि गरेको भद्दा मजाक हो। वर्षौँ, 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडिको विषय, त्यो पनि कहीँ कतै न त्यो आचरणसँगको सम्बन्धै छैन। कहीँ कतैको लागि एउटा समय भिजाको डेट उपलब्ध गराइदिनको लागि उहाँले लेख्नुभएको पत्र न त्यो फेरि कतै दर्ता छ, कहीँ पनि त दर्ता छैन त्यो। त्यस्तो विषयलाई यस्तो चाहिँ अतिरञ्जना गरेर जुन किसिमसँग उहाँको अन्तर्राष्ट्रिय छवि, विगतमा उहाँको समाजसेवा, हामीले त राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई उपसभामुखको रूपमा प्रस्तुत गरेकै उहाँको समाजप्रतिको त्यो समर्पण, समाजप्रतिको त्यो त्याग र अन्तर्राष्ट्रिय रूपमा उहाँले पाउनुभएको ख्याति, उहाँले पाउनुभएको सम्मानलाई हामीले सम्मान गर्दै उपसभामुख पदमा हामीले पठाएको हो। भनेको यसमा अब अहिले आएर सिधा सिधा कुरो के हो भने संवैधानिक परिषदमा त अलि भने जस्तो दाइँ गर्न पाइए छैन, दाइँ चल्छ नि त उहाँहरूको नियुक्ति, यत्रा धेरै नियुक्ति छ, त्यो नियुक्तिमा दाइँ गरेर यो दलीयकरणको जुन 35 वर्षको शैली छ त्यसलाई निरन्तरता दिएर संवैधानिक परिषदहरू, संवैधानिक परिषद मार्फत संवैधानिक नियुक्ति कब्जा गर्ने रणनीति मार्फत आएको हो यो।
जस्तो पहिले यसलाई अलिकति अझै जनताले बुझ्ने गरी प्रश्न पारिदिनु न। जुन उपसभामुखलाई हटाउने विषय जुन छ, यो हटाउनुको तपाईँले भन्नुभयो संवैधानिक नियुक्ति त भन्नुभयो, तर यो भित्रको इन्टेन्सन के हुनसक्छ?
त्यही हो, त्यो खेलोमेसो गर्न पाइन्छ नि त नियुक्तिमा, नियुक्ति गर्दाखेरि खेलोमेसो गर्न पाइन्छ। त्यो खेलोमेसो चाहिँ अलिकति त्यहाँ बहुमत अल्पमतका कुराहरू होलान्, त्यहाँ इथिकल तर्कहरू प्रस्तुत गर्ने कुराहरू हुन्छन् होला। अनइथिकल रूपमा चलेको सत्तालाई संरचना कब्जा गर्नको लागि अनइथिकल शैली अपनाउन सकिन्थ्यो। त्यहाँ उपसभामुख हुँदाखेरि अप्ठ्यारो परेको छ, अरू केही पनि होइन।
तपाईँहरूको रणनीति के हुन्छ? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ यो विषयमा चाहिँ?
हामीले प्रतिवाद गर्छौँ, सकेको प्रतिवाद गर्छौँ, अरू के भन्ने हो र। हामीले हिजो पनि सदनमा मान्य सन्तोष परियार प्रमुख सचेतकले बोल्नु भएको छ, आज पनि यस विषयमा मान्य शिव नेपालीले बोल्नु भएको छ। एउटा जनजाति महिलामाथि यसरी अतिरञ्जनामा अतिरञ्जित बनाएर यस जुन किसिमसँग मानमर्दन गरिएको छ यो क्षम्य हुने चिज छैन।
भने राजसभा पछाडि हट्दैन, त्यसो भए प्रतिकारमा उत्रिन्छ।
हट्दैन, प्रतिकार गर्छौँ हामी, सकेको प्रतिकार गर्छौँ।
आधारहरू के छन् तपाईँहरूसँग प्रतिकार गर्ने आधारहरू?
आधार त त्यो नै चिज छ नि, त्यत्रा समय उहिले कहिले लेखेको न कतै दर्ता छ न केही छ। अहिले चाहिँ कब्जा गर्न संवैधानिक निकायहरू कब्जा गर्नलाई बनाएको उहाँहरूको रणनीति यही नै हो नि ठ्याक्कै त, अरू के छ।
अर्को हिजो एउटा रोचक दृश्य देखियो, नक्खु जेलमा तपाईँका सभापतिलाई अहिलेका प्रतिपक्ष दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भेट्न गएको दृश्य हामीले देख्यौँ। यो विषय पनि थोरै कुराकानी जोडौँ न।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि जानुभएको थियो, पूर्व प्रधानमन्त्री जानुभएको छ। उहाँले हिजो भन्नुभएको थियो, उहाँको क्याबिनेटमा गृहमन्त्री हुनुहुन्थ्यो, त्यो हिसाबमा पनि मैले चासो राख्नु जरुरी थियो र स्वास्थ्यको स्थितिको बारेमा पनि बुझ्नलाई चासो राख्नु भएको, यसलाई मैले सकारात्मक रूपमा ल्याएको छु।
यसमा केही सत्ता समीकरण या केही नयाँ राजनीति हुन सक्छ केही?
त्यस्तो केही पनि छैन। त्यो सत्ता समीकरणको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी 84सम्म छँदै छैन। सरकार र सत्तासँग त्यहाँभन्दा त्यो सयौँ किलोमिटर, सयौँ माइल्स धेरै दूरी छ, हामीलाई त्यो अहिलेलाई छैन। 84मा सङ्ख्या पुर्याउँछौँ, सङ्ख्या पुर्याएर आएर एकल रूपमा एकल सत्ता एकल सरकार बनाउने लक्ष्य उद्देश्यका साथ हामी लागिराखेका छौँ। अहिले यो अस्थायी एम्बुसमा हामी फस्दैनौँ।
रूपन्देही कारागारभन्दा नक्खु कारागारमा ल्याइसकेपछि तपाईँहरूको चित्त बुझेको हो?
पक्का पनि स्वास्थ्य अवस्था नै त्यस्तो नाजुक हुने गरी जुन किसिमसँग भनौँ न उहाँको त्यो शरीरलाई नै त्यस्तो हुने गरी एउटा लगभग लगभग गोलघर जस्तैमा राखिएको थियो। अहिले त्यहाँभन्दा अलि अलि सहज छ उहाँलाई।
जस्तो उहाँको स्वास्थ्य अवस्थामाथि पनि समस्या आएको छ भनेर प्रश्नहरू उठेका छन् र त्यो भिटामिन डीको कमी पनि देखिएको छ। स्वास्थ्यप्रति राज्यले मध्यनजर गरेको र तपाईँहरूको भूमिका के कस्तो छ?
राज्यले त के मध्यनजर गरे हुन्थ्यो र मध्यनजर त उहिले कहिले उहाँ रूपन्देही हुँदा हुँदा नि 2 महिना अगाडि नै 2-3 2.5 महिना अगाडि 2 महिना अगाडि नै हामीले त्यहाँबाट यो को लागि के अरे स्थानान्तरणको लागि त उहाँले माग गर्नुभएको हो। त्यति अब सामान्य मानव अधिकारको पनि उहाँको त हनन गरिया हो नि, यत्रो यत्रो महिनासम्म एउटा घाम नदेखिने ठाउँमा राखेर होइन, शरीरलाई नै त्यसरी असर, शरीरमा नै त्यसरी रोग बन्ने गरेर आज अस्ति चेक गर्दाखेरि चाहिँ भिटामिन डी स्वाट्टै घट्या छ, हत्केलाहरू पहेँलो धब्बा पहेँलो थोपाहरू त्यस्तो हत्केला नै त्यसरी त्यस्तो भएको छ, घामै नदेखेको कुरामा साह्रै नै कष्टकर थियो त्यहाँ। त्यसमा अब अनि अहिले फेरि सरलग सारे पनि त मैले पहिले तपाईँहरू चाहिँ भनेको थिएँ क्यारे 15-18 दिन अगाडि, जब रूपन्देहीमा चुनावी माहौल अलि अलि गरम हुन्छ अनि यिनीहरूले सार्छन् भनेको थिएँ नि मैले।
भनेपछि चुनावी प्रभाव पनि हो त्यसो भए।
होइन, मैले सिधा सिधा 15-18 दिन अगाडि भनेको थिएँ त मैले, तपाईँहरू चाहिँ भनेको थिएँ नि, यो के मैले सूचना अथवा के पारा हो र मेरो तर्क हो नि, यिनीहरूले यो गर्छन् है यिनीहरू। मैले अर्को एउटा के शब्द पनि लगाएको थिएँ, यिनीहरूले जानेको खुरापात नै यस्तै त हो नि भनेको थिएँ मैले।
तर यो त यो औचित्यहीन कुरा हो भन्नेहरू पनि व्यक्त गरेका दृश्यहरू पनि तपाईँले सुन्नुभएको होला, शब्दहरू पनि सुन्नुभएको होला। होइन, यो चुनावको बेलामा सार्नु भनेको जुन राजसभाका दीपक बोराले पनि भन्नुभएको थियो, रूपन्देहीमा राजसभाको माहौल बन्दै गएपछि ल्याइयो भन्ने कुराहरू यी तथ्यहीन हुन् भन्ने कुराहरू पनि छन्।
ए बाबा होइन भने 2 महिना अगाडि माग्दा किन नसारे होइन? अहिले चाहिँ हामीले त्यहाँ उम्मेदवारी छनौट प्रक्रियाका लागि गतिविधिहरू गर्न थाल्यौँ, हामी अलि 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 त्यहाँ प्रशिक्षण कार्यक्रमहरू साङ्गठनिक अभियानहरू अलि बाक्लो गर्न थाल्यौँ। अनि अहिले चाहिँ के तातो लाग्यो त नि यिनीहरूलाई?
होइन, के शारीरिक तपाईँहरू के डराउनु भयो कि रूपन्देहीको होइन?
डराउने नै होइन नि, कति दिन बाँकी अब कति दिन अब होइन, अब बाँकी कति दिन छ र?
अब रवि लामिछाने जितिन्छ, अब सारेपछि झन् अलि अप्ठ्यारो पऱ्यो कि भन्ने पिर परे त होइन नि।
यति धैर्य त राख्नु न, अब कति दिन बाँकी छ? कति दिन बाँकी छ? मुस्किलले 100 दिन पनि छैन। 100 दिन धैर्य राखौँ न, यिनीहरूको हालत के हुन्छ रूपन्देहीमा भन्ने कुरा, यिनीहरूको हालत के हुन्छ, यिनीहरूको हालत के हुन्छ त्यो हेरौँला।
जितिन्छ त भनेपछि हालत के हुन्छ भनेपछि राजसभाको जित 100% होइन त्यसो भए।
यिनीहरूको हालत हेर्न लायक हुन्छ।
अर्को कुरा अन्तिम प्रश्न जोड्न चाहेँ मैले, यो हस्ताक्षरको बारेमा पनि एउटा नयाँ समाचार सुन्यौँ र नगद 65 लाख उठेको पनि कुरा सुन्यौँ। त्यो 65 लाखको चाहिँ कुरा के हुन्छ, रकम के हुन्छ र हस्ताक्षरको बारेमा चाहिँ के छ भने?
हस्ताक्षर अभियान 38 लाख चान्चुन करिब हस्ताक्षर जम्मा भएको छ। अभियानका लागि, अभियानमा त्यो अभियान चलाउनका लागि स्वस्फूर्त रूपमा 10, 15, 20, 50 क्युआरमा हालिदिएर जम्मा भएको पैसा हो, त्यो अभियानमा खर्च हुन्छ, अभियानमा खर्च हुन्छ, अरू केही पनि हुँदैन। हामीसँग मुठाका मुठा लिएर आएर दिने व्यापारी छैनन् हजुर। कतै कर छुट्टा आयोग बनाएर समेत थियो क्यारे यिनीहरूका त होइन, त्यहाँबाट लिएर आएर हालिदिन्थे पार्टीको खाता, त्यो पनि छैनन्। अनि त्यहाँबाट त्यो नभए भएर छैन, जे हो त्यही क्युआर तेर्स्याइदिए हालिदिए 20, 50, 100, अब गर्ने के अभियानका लागि भनेर। त्यो कुनै काहीँ यो यिनीहरूले त जे पनि भन्छन् नि।
त्यो कतै रूपन्देहीमा फरक चाहिँ हुँदैन नि चुनाव दिन।
रूपन्देहीमा प्रयोग सर अघिल्लो चुनाव देख्नु भएन कसरी लडेका थियौँ हामी, थाहा पाउनु भएको छैन। प्रयोग गर्न पर्ला, पैसा लगाउनु पर्ला,
त्यो त तपाईँहरूले उम्मेदवारको राय लिइराख्नु भएको छ, त्यो त हिजो पनि भिडियो हेर्दाखेरि थाहा भयो।
आयो हिजो पनि आयो, अनि लगाउनु पर्ला त पैसा, तपाईँ के भन्नुहुन्छ? त्यति काबिल उम्मेदवारहरू छन्, ती उम्मेदवारले पनि पैसा लगाउनु पऱ्यो भनेदेखि त यसकै विरुद्धमा होइन यो पार्टी। त्यस्ता उम्मेदवारहरू जुन सर्लग समाजलाई देखाइदिएका छौँ, ती उम्मेदवारले पनि पैसा लगाउनु पर्ने भयो भने उहाँहरूले पनि खर्च गरिदिनु भन्नुभयो।
होइन, चुनावी प्रणालीको अलिक खर्चिलो छ भनेर पनि यो प्रश्नहरू उठेका हुन्।
खर्चिलो छ नि, खर्चिलो छ, यिनीहरूलाई पो केही मतलब छैन र। हाम्रो लागि त त्यही 25 लाख पनि खर्चिलो हो नि, बेसमारी खर्चिलो हो, त्यही पनि घटाउनुपर्छ भन्ने खाले छौँ हामी त। हस्, धन्यवाद।
हस्, धन्यवाद।